कार्यक्रम होइन, आउनेहरूलाई स्वागत र जानेहरूलाई बिदाई कार्यक्रम हामीले गरिरहेका छौँ। र हामी यहाँ आएर बस्दाखेरि चाहिँ म 2 महिना जति भयो यहाँ आउँदा होइन, 2 महिना हुँदाखेरि चाहिँ हामीलाई यस्तो सजिलो भएको छ नि यहाँ आएर। हामीलाई के लाग्थ्यो पहिला सुरुमा भने यहाँ नेपाली छ कि छैन, त्यहाँ गएर बोल्ने मान्छे छ कि छैन, के छ गाह्रो। सरलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, उहाँले अलिकति सहजीकरण गर्नुहुन्छ, किन अग्रजले सहजीकरण गर्नुहुन्छ, त्यो पछि हामीलाई सजिलो हुन्छ।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
त्यही क्रममा आज चाहिँ हामीले सुरुमा चाहिँ नयाँ साथीहरू भेट्न नेपाली परिचयको छ होला, परिचय एकजना चाहिँ रामजी
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
कति हुनुहुन्छ यहाँ? को हुनुहुन्छ यहाँ? होइन, म रामजी चलाएर
सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
हाम्रो सरले मित्र भन्नुभयो
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
त्यसपछि मलाई यो भिडियो भेटेपछि जस्तो लाग्यो कि मैले विदेशमा आएर पनि यसरी यस्तो अन्तरङ्ग नेपालीहरू आफ्ना अग्रजहरूसँग रमाउन पाउने सुनौलो अवसर जुन
अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा। अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा। यस्तो लाग्छ जिन्दगीमा हजुर, यी आँसुहरू नै हुन्छन् कि सहारा, यी आँसुहरू नै हुन्छन् कि सहारा। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय पाए, तिमीलाई दिल दिँदा सजाय पाए। मैले आफ्नै नजरमा कति धोका खाए, त्यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, छटपटिनु पर्ला। मेरो प्यार सम्झी तिमी, छटपटिनु पर्ला। आफ्नो गल्ती सम्झी पछुताउनु पर्ला। यो सहर तिमीलाई दाइजो छोडेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
भर्खरै आउनु हो त्यतिखेर पहिलाको जस्तो नाइट त मै हो। नमस्कार सबैले। तिहार दसैँ त मानियो क्यारे सबैजना भएर, अब तिहार पनि राम्रो गरेर सबैजना खुसी भएर मान्नु होला। अब म त अब बुढो पात पहेँलो पात आज हो कि भोलि अब झरौँला भेटौँला आउँला भन्ने आश पनि छैन।
छ हामीसँग छ।
अनि त्यहाँदेखि यहाँ भएका मान्छेलाई सबैजनालाई मेरो
हस्, ल धन्यवाद।
छ है। ल सबैजनालाई नमस्कार।
अहिले हाम्रो देवीजीले भनिसक्नुभयो, मिलन पछिको बिछोड भने जस्तै मलाई यदा कदा एउटा छोरी घरबाट माइत जान्छिन्। अब माइतबाट आफ्नो कर्मथलो जुन ठाउँमा जानुपर्छ त्यहाँ जानु बाध्यता पनि हो, हामी सबै जान्छौँ। आज मलाई त्यस्तै भएको छ। यत्र मेरा अभिभावक मित्रहरू, मेरा भाइहरू, बहिनीहरू, दिदीहरू कदा कदा मनमा खिन्नता प्राप्त भएकै छ। र यो जे होस्, हामी सबैको प्रक्रिया यही हो, हामी जानुपर्छ। किनभने त्यो छोरीलाई हामीले दिन्छौँ, ऊ माइत आउँछिन्, माइत आउँदाखेरि केही दिन रमाउँछिन्, तर बाध्यता उनलाई जानै पर्छ। त्यस्तै हामी पनि स्वाभाविक रूपमा त्यहाँ जान्छौँ, सबै जानुपर्छ, आउँछौँ जान्छौँ र फेरि भेट होस्। र यहाँ हामीहरूले जुन एउटा अभिभावकको भूमिका निर्वाह गरेर हाम्रा भाइ, छोरा, छोरी, ज्वाइँले यहाँ ल्याइदिनु भयो र हामी यहाँ बसेर एउटा यो कमिटी नै बनाएर यसरी आउने जाने प्रक्रिया जुन सुरुवात छ यसलाई निरन्तरता दिनुहोला। फेरि पुनः हामी आउँदाखेरि पनि ओहो अझ बढिरहे भएको रहेछ भन्ने किसिमको कुरो रहिरहोस्, यसलाई निरन्तर दिनुहोला। र यहाँ भएका
जसरी पाउँछु पाउँछु बच्चा छम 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 जसरी पाउँछु। त्यो धुनसँगै मलाई लैजाउन एकान्तमा नाच्ने मान्छेमा त्यो आकाशको बादललाई हेरी एक्लै हाँस्ने मान्छे म। त्यो आकाशको बादललाई हेरी एक्लै हाँस्ने मान्छे म। आउन साथी खेलौँ सँगै बितेका
म यहाँ
दाजुभाइ सबै मेरा नानी बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी सबैलाई मेरो चाहिँ नमस्कार नमस्कार।
ती रहरहरू तिमी पुग्यौ।
अनि धेरै बोल्न त आउँदैन मलाई केही न केही बोल्न आउँदैन। हामीले हुँदा भेट्न पाऊँ, सुन्न पाऊँ, रमाइलो लागोस्। अनि आउन सकियो त आइयो, जाने नि सबै भेटाउनु पाइयोस् है। यसरी नै आउने जाने सबैको कार्यक्रम चलिरहोस्। र अनि हाम्रो सबै दाजुभाइ दिदीबहिनी छोराछोरी सबैलाई मेरो ह्याप्पी तिहारको शुभकामना। र अब म अर्को धेरै जान्दिनँ, यति भन्दै मेरो शब्द ओझेल पार्नु।
18 महिना यहाँबाट बसेर गएको हुँ। साह्रै दुःखले बसेर गएको थिएँ म। माथि कोही भेटिन्छ बल्ल बल्ल नै पार्कमा जान्थेँ।
अलिकति पछाडि छ।
अनि एउटा चाइना केटी भेटेँ, त्यही पनि बोल्न खोज्थेँ म, तर जानी नजानी पनि अलिक उता त भागिहाल्थेँ। किन नि कहिले नपाउने, कहिले यतैको खैरेहरू हुने, कहिले को हुने, तर बोल्न चाहिँ जान खोज्थेँ म पार्कमा गएर। यहाँ त अहिले एक वर्ष बस्यो, अनि 12 महिना 12 घन्टा बस्यो जस्तो पनि भएन कि फेरि त्यति सजिलो। अब आज भेट पनि उता जाने, उता रमाइलो, यता गऱ्यो उता गऱ्यो, केही समय गएको थिएँ, पत्तै पाइएन क्या। अब यति साथीहरू अब नेपालमा बसेको भए पनि हामीले भेटघाट गर्न सक्ने थिएनौँ। अनि आफ्नै घरका आफ्नै दाजुभाइका आफ्नै क्षमता, अब यहाँ पूर्वदेखि पश्चिम नेपाली सबैको हामीले यहाँ भेटघाट भएर चिनजान गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ क्या। यतिको खुसीमा बस्न पाउनु भनेको हामीले जन्म लिएर पनि आएकै रहेछ भन्ने पनि सोच्नु पर्यो होइन, नत्र यसरी कहीँ भेट्न गर्न सकिँदैन थियो।
एकदमै लिएर
अनि सबैलाई राम्रै छ, राम्रोसँग बित्यो। यो अब हाम्रो जुन यो पहिला यहाँ हाम्रो कृष्ण दाई, म, हामी अनि माधव खनाल जानुभयो, अनि त्यहाँबाट अर्को हरू चाहिँ हाम्रो कृष्ण दाईसँग पहिलाकै टिममा हुनुहुँदो रहेछ। अनि उहाँ खाजा खाने दिइराखेपछि अनि यो त आइहाल्छ नि, कहाँ जान्छ र। अनि हो त्यसो गरेर गर्नुपर्छ। अब सबै यहाँ बस्नु हुने हुनमा मैले कतै काहीँ केही अब त्यस्तो नराम्रा व्यवहारहरू मसँगबाट भयो होला, अब त्यसमा गल्तीमा मेरोलाई माफ गरिदिनु होला। अनि अब त्रिपाली अब राम्रोसँग मनाउनु होला सबैले।
हस्, धन्यवाद सर। म्याडमको सबै
अब बस्यो, रमाइलो भयो, अहिलेसम्म रमाइलो छ, फेरि बस्नेहरूले पनि रमाइलो गरेर बस्नु होला। अब हजुरहरूलाई ह्याप्पी दीपावलीको शुभकामना, मेरो यति नै हो भनाइ।
हस् हस् धन्यवाद। हामी नेपाल हुँदा अथवा यहाँ हुँदा पनि हामी त्यही ग्रुपमा छौँ। हामीलाई के हुन्छ मन भने भोलि।
नमस्कार। अब आमाहरू बुवाहरू यस्तो बसेर जाने हुनुहुन्छ आज। अब हामीहरूलाई अब दसैँ त रमाइलोसँग मनाइयो होइन, अब तिहारमा अलिक नरमाइलो त हुन्छ। त्यही पनि अब यहाँ प्रत्येकपल्ट बुवा आमाहरू अरूहरूलाई देख्दाखेरि मलाई आफ्नै बुवा आमा देखाएको जस्तो हुन्छ कि। त्यही भएर मैले प्रायः सबै बुवा आमालाई बाटोमा कोपिला देख्ने बित्तिकै त नमस्कार गरिहाल्छु, नदेख्ने हजुरहरू पनि थाहा हुन्छ होला। धेरैलाई मैले देख्ने बित्तिकै नमस्कार दिदी, नमस्कार आमा बुवा भन्छु। हाम्रो यस्तो यस्तो ग्रुप छ आउनु भन्छु, जोइन गराउँछु होइन। अब हजुरले हुन्छ।
अरूदेखि thank you.
छोरा राम पराजुलीले आफ्नो
नमस्कार।
अहिले फोटो खिचाउँला क्या सबैजना।
दसैँ यसपालि अब सबैको रमाइलो भयो, रमाइलो मनाइयो।
आउँछ,
अब तिहार पनि सबैको यसरी नै खुसियाली साथ मनाउन पाइयोस्। अब बुवा आमा जाने हुनुहुन्छ, अलिकति रमाइलो त भइहाल्छ हामीलाई।
हामी सँगै छौँ सर।
तपाईँहरू हुनुहुन्छ त्यही छ खुसी। अनि बुवा आमा पहिला आउँदाखेरि अब बुवा 3 महिना बस्दाखेरि आत्तिएर जानुभएको, अब 15 दिनभन्दा आउनु भन्नुभएको थियो। तपाईँहरूसँग भेटभाउ हुनाले 6 महिना बस्नुभयो अहिले। जुन बुवा आमाको समाज एउटा संस्था बनाउनु भएको छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु र हामीले के सहयोग गर्नुपर्छ, यहाँ पार्कमा हिँड्दा डुल्दा छोराहरू छोरा बुहारी भाइ बहिनी जसलाई भेट्नुहुन्छ ल हामीले यस्तो सहयोग गर्नु पऱ्यो भन्नुहोस्, हामी जहिले रेडी हुन्छौँ त्यो सहयोगको लागि। अनि हो
आमा बुवा जानुभयो भन्दैमा आउन छोड्ने चाहिँ होइन, छोरा बुहारी छोरी ज्वाइँहरू पनि समावेश भइदिनु होला बेला बेलामा।
अब तिहार पनि अब हाम्रो फेरि हामी तिहार मनाउँदैछौँ 18 तारिकदेखि
यो 18 तारिकमा आउँदै भनेपछि भोलि प्रोग्राम हुँदैछ यहीँ हुन्छ तिहार
भनेको अब
होइन, यहाँभित्र।
सबैजना आइदिनु होला, त्यही रमाइलो गर्नुपर्छ ल।
त्यसलाई ग्रुप हस् हस्, त्यसलाई ग्रुपिङ गरौँला हामी। हस्।
मा अङ्कल आन्टी दिदी दाई भाइ सबैजनालाई यो कार्यक्रम गरिरहनुहुन्छ, हामीलाई एकदम खुसी लाग्छ होइन। बुवा मम्मी पनि एकदम धेरै इङ्गेज हुनुभयो यहाँनिर प्रोग्रामहरू हुँदाखेरि। पहिला अब बुवाले भने जस्तै ग्लेन वेभरली बस्दाखेरि चाहिँ नेपाली नभेटेर एकदम गाह्रो भएको थियो बसाइ, तर यहाँ आएर चाहिँ उहाँहरूलाई एकदम रमाइलो भयो। अनि हजुरहरूलाई देख्दा एकदम खुसी लाग्छ, तर धेरै पार्टिसिपेट हुन पाएनौँ होइन प्रोग्राममा। तर पनि अब केही सहयोगको लागि त्यस्तो छ भने चाहिँ हामी पनि अलवेज रेडी नै छौँ होइन, मिलाएर सबै गर्नलाई।
नभुल्नु हे साथी, नभुल्नु ए साथी।
अनि अब अङ्कल आन्टीहरू जाँदै हुनुहुन्छ, अब राम्रोसँग जानु होला नेपाल, अब फेरि पनि भेट्न पाऊँ हजुरहरूलाई होइन। अरू त अब यस्तै हो, सबैजनालाई ह्याप्पी दीपावली, अनि सबैको दसैँ पनि राम्रै भयो होला। त्यति हो मेरो चाहिँ। हस्।
सुखको बेला दुःखको बेला नभुल्नु ए साथी, नभुल्नु ए साथी। सुखको बेला दुःखको बेला नभुल्नु ए साथी, नभुल्नु ए साथी। खेलेर थाक्दा साथीको छाती बने थियो सिरानी, बने थियो सिरानी। साथी खेलेर थाक्दा साथीको छाती बने थियो सिरानी। देश छोडी मुगलन को कता पुग्लन नहुनु बिरानी साथी। देश छोडी मुगलन